हिजोका दिनमा जान्नेलाई छान्ने भनिएको होइन, तपाईँहरू जान्ने होइन, तपाईँहरू हरेक क्षेत्रको बौद्धिक विज्ञता हासिल गरेको व्यक्तित्व होइन। तपाईँहरूलाई किन स्वकीय चाहियो? तपाईँहरूको स्वकीय त च्याट जिपिटी एआई छँदैछ नि। एआई हेरेर सरर एआई हेर्नुहुन्छ, त्यही भटर पढ्नुहुन्छ। दास र दास भएर बसेका छन्, ढ्याप ढ्याप बाहेक उनीहरूको कुनै कामै छैन। प्रधानमन्त्री त त्यही त के कसरी चाहियो?
त्यही काम नगर्दा अब काम प्रभावकारी बनाउनलाई स्वकीय चाहियो होला नि त।
अनि के अरे प्रधानमन्त्रीले सीमा मिच्यो भने भन्दा पनि ढ्याप ढ्याप ताली पिटेका छन्।
ए राज्यसभाका सांसद भनेको ढ्यापढ्यापभन्दा माथि उठे होइन।
ढ्याप ढ्याप उनीहरू के छ? गणेश नेपालीको आत्मदाह भयो, कसले आवाज उठायो? मिटर ब्याजी पीडितहरू काठमाडौँमा मार्च पास गरिरहेका छन्, कसले आवाज उठायो? तपाईँको सहकारी पीडितहरू काठमाडौँमा आउनु परिरहेको छ, कसले आवाज उठायो? तपाईँको हाम्रा कैयौँ सुकुम्बासीहरू अहिले आत्मदाह गर्न बाध्य भइरहेका छन्, घाँस बास कबास उनीहरूको मानव अधिकार हनन भएको छ। कुन सांसदले संसदमा आवाज उठायो? कुन राज्यसभाको सांसदले, कुन सत्ता पक्षको सांसदले आवाज उठायो? यिनले उठाएका छन्, देशका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा आवाज उठाएका छन्। बालेन्द्र शाहले भारतको भूमि मिचेका छौँ भने कसैले आवाज उठायो? अहिलेका विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्ले जनतामाथि ट्याक्समाथि ट्याक्स, करमाथि कर, इभन मरेको लासमाथि पनि ट्याक्स थुपारिँदा जनताले 50 मिटर बिजुली बालिरहँदा 5% भ्याट तोकिँदा कुनै सांसदले आवाज उठायो?
शिक्षा र स्वास्थ्यमा त प्रधानमन्त्रीले देख्नु भने एक्सन लिनुभएको, फिर्ता लिइसक्नुभयो त।
अनि त्यस्ता फेसबुक त्यसो भए देश अब फेसबुकबाट चल्न सुरु भएको हो, स्ट्याटसबाट चल्न सुरु भएको हो।
अब तपाईँहरूले स्वागत गर्नु नि तपाईँहरूले त।
यो देशमा कानुन छैन, विधि छैन, प्रणाली छैन, सिस्टम छैन।
मन्त्री परिषदबाट निर्णय भयो,
त्यसो भए मन्त्री परिषद निर्णय राख्नुहोस् न। त्यसो भए होइन, त्यो काम स्वागत योग्य हो, तर प्रक्रिया रीत विधि पुगाउनुहोस्।
त्यो काम त स्वागत योग्य हो नि होइन?
कसैको सनकको भरमा, प्रधानमन्त्रीलाई मन लागेको भरमा फेसबुकबाटै ल आज ट्याक्स थुपार्यौँ भन्ने, ट्याक्स लागू गरौँ भन्ने, अनि प्रधानमन्त्रीलाई मन नलागेको भरमा चाहिँ अनि फेसबुकबाटै के अरे फिर्ता लियौँ भन्ने कुरा यो एकदमै गैर राजनीतिक, अव्यवहारिक र नराम्रो कुरा हो। यसलाई सच्याउनुहोस् पनि भन्न चाहन्छौँ हामी। बालेन शाहले अहिलेका गृहमन्त्री सुदन गुरुङले चाहिँ मिडिया किनेर, मिडियालाई पैसा दिएर असत्यलाई पनि सत्य लेख्न लगाइरहेका छन्, गलत कुरालाई पनि सही हो भनेर लेख्न लगाइरहेका छन्, सरकारले नगरेको कामलाई पनि गर्यो भनेर जीबी राईलाई उहाँले सुरक्षित तरिकाले एक ठाउँमा राखिराख्नु भएको छ।
ए जीबी राई रवि लामिछानेको संरक्षणमा छन्।
रवि लामिछाने लुकाएका हुन् नि। र यदि यिनीहरूले चाहने हो भने जीबी राई तपाईँको एक घन्टामा काठमाडौँमा अवतरण हुन सक्छन् क्या। तर यदि जीबी राई बाहिर के अरे आउँ प्रकट हुने हो भने, यदि जीबी राई पक्राउ गरिने हो भने यिनीहरू जिन्दगीभर बाहिर जेलमा यिनीहरूको बास हुन्छ, कालकोठरी यिनीहरूको बास हुन्छ, यिनीहरूका एकपछि अर्को कर्तृत्व बाहिर आउँछन् भनेर जीबी राईलाई यिनीहरूले चाहिँ लुकाएका छन् क्या। यिनीहरूलाई यिनीहरूकै संरक्षणमा जीबी राई छन्, यिनीहरूकै कन्ट्याक्टमा जीबी राई छन्। यिनीहरूले राजनीति सिक्न बाँकी नै छ क्या, सिक्नुहोस्, बुझ्नुहोस्।
समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा जेन्जी अभियन्ता अजय सोडारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
नयाँ सरकार बन्यो, अब यसमा पनि फेरि सल्लाहकार जस्तो मन्त्री प्रधानमन्त्रीकै पनि 27 जना भन्दा बढी सल्लाहकार भएको भन्ने कुराहरू आइरहेछ, जब केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 11 जना थिए अरे। अनि यो स्वकीयको भूत चाहिँ प्रधानमन्त्री मन्त्रीलाई मात्रै होइन, अब सांसदहरूलाई पनि स्वकीय चाहिने भएछ। फोन चलाउनका लागि एउटा सांसदले बोलेको सुनिरहेको थिएँ, गाउँबाट फोन आउँछ, बेड मिलाउनु भनेर फोन आउँछ, हामी कुनै मिटिङमा भइन्छ फोन उठाउन भ्याइन्न, त्यही भएर फोनै उठाउनको लागि भयो भने एकजना स्वकीय चाहिँ चाहिने रहेछ भन्ने हिसाबका कुराहरू आए।
यो चाहिँ
स्वकीय त सांसदहरूलाई चाहिँदो रहेछ नि, तर स्वकीय राख्न हुन्न भनेर फेरि तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरूले नबुझे हो कि के हो खास?
यो एउटा दुर्भाग्य भन्नुपर्छ होइन। यो सरकार नै उल्टो बाटो हिँडिरहेको हामीले महसुस गरिरहेका छौँ होइन। हिजो भाद्र 23 र 24 गतेको सशक्त जेन्जी आन्दोलनले चाहिँ सांसदका स्वकीय सचिवहरू खारेज गरिसकेको, हटाइसकेको, त्यो व्यवस्था नै हटाइसकेको। त्यति बेलाको सुशीला कार्की सरकारले चाहिँ जेन्जीहरूको प्रस्तावमा अथवा तिनै अहिले जो राज्यसभाका मन्त्री छन् तत्कालीन सरकारले चाहिँ यो के अरे सङ्घ अन्तर्गत रहेका चाहिँ यो सङ्घीय संसदका 275 जना, राष्ट्रिय सभाका तपाईँको 59 जना अथवा प्रदेश सभाका 549 जना, स्थानीय तहसम्मका सबैको हटाइसकेको अवस्था थियो। राज्यको मितव्यय गर्नुपर्छ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्नुपर्छ भनेर चाहिँ हटाइसकेको अवस्था थियो। अनि त्यति बेला हटाइसकेको विषय अनि अहिले चाहिँ यो सरकारले पुनर्बहाली गरेर चाहिँ एकदमै जेन्जी आन्दोलनको उपहास गरेको हामीले महसुस गरेका छौँ। यो तत्काल सच्याइनुपर्छ, यो तत्काल यो निर्णय फिर्ता हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ र हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ। सरकारले चाहिँ हाम्रो आवाज सुनेन भने सशक्त ढङ्गले प्रतिकार हुन्छ यो विषयमा चाहिँ
ए स्वकीय राख्ने निर्णय चाहिँ फिर्ता हुनु पर्यो।
फिर्ता हुनुपर्छ। किन भन्दाखेरि म तपाईँलाई एक दुईवटा कुरा भनिदिन्छु।
हिजोका दिनमा अहिले रासपाको सरकार छ, हिजोका दिनमा रासपाका सांसदहरू, रासपाका मन्त्रीहरू, रासपाका नेता तथा कार्यकर्ताहरू चाहिँ त्यही स्वकीय सचिवलाई अपराधी भन्थे क्या, बिचौलिया भन्थे क्या, के अरे माफिया भन्थे क्या। तिनीहरूको कामै छैन, तिनीहरू चाहिँ फन्ड उठाउनका लागि हो, तिनीहरू चाहिँ किन राख्नु पर्यो भनेर चाहिँ धारियात लगाउँथे क्या, प्रश्न गर्थे क्या। अनि अहिले त्यही स्वकीय सचिव यिनीहरूलाई चाहिँ गङ्गाजल लागिरहेको छ, प्रिय लागिरहेको छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ साँच्चै आजका दिनमा के सांसदलाई स्वकीय आवश्यकता हो त? देश खरानीबाट उठ्नै सकेको छैन, व्यापार घाटामा छ, तल जनतालाई ट्याक्स कर महँगी थुपारेर जनताबाट पैसा असुलेर चाहिँ सांसदलाई चाहिँ मोज मस्तीमा पालिदिनु पर्ने, जनतालाई महँगीको मारमा राखेर चाहिँ हैन विभिन्न ठाउँमा करमाथि कर, ट्याक्समाथि ट्याक्स थुपारेर अनि चाहिँ यिनका सांसदलाई स्वकीय राखिदिनु पर्ने, यिनका मन्त्रीलाई आसेपासे राखिदिनु पर्ने, यिनका प्रधानमन्त्रीलाई दर्जनौँ दर्जनौँ स्वकीय सचिव सुविधा दिइदिनु पर्ने, यो कुरा मान्ने हुँदैन। यो जेन्जी आन्दोलनको मर्म पुरै विपरीत छ। यसका विरुद्ध आवाज उठ्छ, प्रतिकार हुन्छ, युवाहरूले चाहिँ सडकमा आउँछन्। सरकारले तत्काल फिर्ता लिन म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले नबुझेको हो कि अब सांसदको काम त थुप्रै हुन्छ, सबै सांसदहरू कानुनी ब्याकग्राउन्डबाट नआएका पनि हुन्छन्, अन्य क्षेत्रबाट, कलाकारिताबाट, अरू अरू अध्ययन गरेर आएका नि हुन्छन्। विधेयक बनाउनु पर्ला, त्यहाँ कानुनमा संशोधन हाल्न पर्ला, त्यो थाहा नभएका पनि छन् नि त। त्यो भएर नि त स्वकीय चाहिएला।
अनि जनता अनि
अनि जनताले गाउँबाट फोन गर्छन्, फलाना हस्पिटलमा भनिदिन पर्यो, बेड मिलाइदिन पर्यो, आइसियु मिलाइदिनु पर्यो, सबै कुरा त अहिले त पुराना दलहरूले त त्यो नेतामा निर्भर बनाइरहेछन्।
ठिक छ, मैले ल तपाईँको भनेको कुरा मानिलिउँ, त्यो कुरा सत्य पनि होला एकतर्फ, एक तरिकाले।
सांसदले कतिचोटि फोन उठाउनु भ्याउँछ?
हिजोका दिनमा यही स्वकीय सचिव राख्ने कुरामा उनीहरूले यसलाई नै अपराधीकरण गरे, यसलाई नै माफियाकरण गरे, नम्बर एक। दोस्रो कुरालाई हिजो के भनियो, के भरम जनतामा फालियो भन्दाखेरिमा चाहिँ जान्नेलाई छान्ने भनियो क्या। हामी चाहिँ पछाडि स्वकीय राख्दैनौँ, आसेपासे सुसारे राख्दैनौँ, हामी यतिसम्म पनि भनियो कि हामी तलब भत्ता नलिएरै काम गर्छौँ भनियो क्या। यतिसम्म तर जनतामा त्यो भरम फालियो क्या। अनि हिजोका दिनमा त्यसो भनेर मत माग्नेहरूलाई अनि अहिले किन चाहियो? यदि हिजोका दिनमा जान्नेलाई छान्ने भनिएको होइन, तपाईँहरू जान्ने होइन, तपाईँहरू हरेक क्षेत्रको बौद्धिक विज्ञता हासिल गरेको व्यक्तित्व होइन, तपाईँहरूलाई किन स्वकीय चाहियो? तपाईँहरूको स्वकीय त च्याट जिपिटी एआई छँदैछ नि, एआई हेरेर सरर एआई हेर्नुहुन्छ, त्यही भटभट पढ्नुहुन्छ, छँदैछ नि तपाईँहरूलाई। र अर्को कुरा म भन्न चाहन्छु, अहिलेका जो सांसद छन् होइन, अथवा सत्तापक्षका सांसद छन्, तिनीहरूलाई स्वकीय चाहियो अरे के लाजमर्दो कुरा। लास र दास भएर बसे तिनीहरूलाई आवश्यक छैन, लास र दास भएर बसेका छन्, ढ्याप ढ्याप बाहेक उनीहरूको कुनै कामै छैन।
ए चाहिँदैन स्वकीय
प्रधानमन्त्री त त्यही त के कसरी चाहियो?
ए काम नगर्दा अब काम प्रभावकारी बनाउनलाई स्वकीय चाहियो होला नि त।
अनि के अरे प्रधानमन्त्रीले सीमा मिच्यो भने भन्दा पनि ढ्याप ढ्याप ताली पिटेका छन्, ढ्याप ढ्याप उनीहरू के छ?
ए राजसभाका सांसद भनेको ढ्यापढ्यापभन्दा माथि उठेको नि।
उनीहरूलाई कुनै न बिजनेस दिएको छ।
हेर्नु त देश र राष्ट्रका लागि आवाज उठाइरहेछन् त सदना, सुन्नु होइन।
कुरा सुन्नु, कहाँ के आवाज उठाए? गणेश नेपालीको आत्मदाह भयो, कसले आवाज उठायो? मिटर ब्याजी पीडितहरू काठमाडौँमा मार्च पास गरिरहेका छन्, कसले आवाज उठायो? तपाईँको सहकारी पीडितहरू काठमाडौँमा आउनु परिरहेको छ, कसले आवाज उठायो? तपाईँको हाम्रा कैयौँ सुकुम्बासीहरू अहिले आत्मदाह गर्न बाध्य भइरहेका छन्, घाँस बाँस कबास उनीहरूको मानव अधिकार हनन भएको छ। कुन सांसदले संसदमा आवाज उठायो? कुन राजसभाको सांसदले, कुन सत्ता पक्षको सांसदले आवाज उठायो? यिनले उठाएका छन्, देशका पक्षमा, राष्ट्रका पक्षमा, जनताका पक्षमा आवाज उठाएका छन्। बालेन्द्र शाहले भारतको भूमि मिचेका छौँ भने कसैले आवाज उठायो? अहिलेका विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्ले जनतामाथि ट्याक्समाथि ट्याक्स, करमाथि कर, इभन मरेको लासमाथि पनि ट्याक्स थुपारिँदा जनताले 50 मिटर बिजुली बालिरहँदा 5% भ्याट तोकिँदा कुनै सांसदले आवाज उठायो?
शिक्षा र स्वास्थ्यमा त प्रधानमन्त्रीले देख्नु भने एक्सन लिनुभएको, फिर्ता लिइसक्नुभयो त।
अनि त्यस्ता फेसबुक त्यसो भए देश अब फेसबुकबाट चल्न सुरु भएको हो, स्ट्याटसबाट चल्न सुरु भएको हो।
अब तपाईँहरूले स्वागत गर्नु नि तपाईँहरूले त
यो देशमा कानुन छैन, विधि छैन, प्रणाली छैन, सिस्टम छैन।
मन्त्री परिषदबाट निर्णय भयो,
त्यसो मन्त्री परिषद निर्णय राख्नुहोस् न त्यसो भए।
त्यो काम त स्वागत योग्य हो नि होइन।
होइन, त्यो काम स्वागत योग्य हो, तर प्रक्रिया रीत विधि पुगाउनुहोस्। कसैको सनकको भरमा, प्रधानमन्त्रीलाई मन लागेको भरमा फेसबुकबाटै ल आज ट्याक्स थुपार्यौँ भन्ने, ट्याक्स लागू गरौँ भन्ने, अनि प्रधानमन्त्रीलाई मन नलागेको भरमा चाहिँ अनि फेसबुकबाटै के अरे फिर्ता लियौँ भन्ने कुरा यो एकदमै गैर राजनीतिक, अव्यवहारिक र नराम्रो कुरा हो। यसलाई सच्याउनुहोस् पनि भन्न चाहन्छौँ हामी चाहिँ।
प्रधानमन्त्री बालेन शाहलाई चाहिँ जनताको माया लाग्दो रहेछ होइन, उहाँले शिक्षा र स्वास्थ्यमा चाहिँ लाउनु हुन्न है भनेर हटाउनु भयो नि त कम्तीमा पनि।
जनताको माया चाहिँ छैन उहाँलाई। यदि जनताको माया भइदिएको भए पहिला नै जनतालाई ट्याक्समाथि ट्याक्स, करमाथि कर, नेपाली जनताको हेर्नुहोस् इन्कम कति न छ र नेपाली जनताहरू, नेपालमा के नै रोजगारी छ र
अब तपाईँहरूलाई विकास पनि चाहिने, ट्याक्स पनि उठाउनु नपर्ने, विकास चाहिँ कसरी गर्ने त? विदेशी ऋण पनि लिन नआउने, खास के हो समस्या?
ए भनेपछिमा समस्या के हो भन्दाखेरिमा चाहिँ हैन, ट्याक्स उठाउनुपर्छ, कर उठाउनुपर्छ। प्रत्येक राज्यलाई ट्याक्स बुझाउनु, कर बुझाउनु प्रत्येक नागरिकको एउटा पहिचान हो क्या, प्रत्येक नागरिक एउटा दायित्व हो क्या, बुझाउनु पर्छ।
कर्तव्य नै हो नि।
तर कसरी कुन ठाउँमा बुझाउने भन्ने हो क्या। पहिला त नेपाली जनतालाई सम्पन्नशाली बनाउनु पर्ने होला नि त, उनीहरूलाई रोजगारी दिनुपर्ने होला, उनीहरूलाई उत्पादनसँग जोड्नुपर्ने होला, उनीहरूलाई पर्यटनसँग जोड्नुपर्ने होला, उनीहरूलाई उद्यमसँग।
काम गरिरहेछ त सरकारले, 100 दिनमै तपाईँहरू नआत्तिनुहोस् न फेरि।
त्यही त के पहिला हो, पहिला पहिला काम गर्नुहोस् न, पहिला जनतालाई यो ठाउँमा गरिखाने वातावरण सिर्जना गरौँ, पहिला जनताको जीवनस्तर, आय स्तर, प्रति व्यक्ति आयलाई माथि उठाउँ। एउटा जनतालाई तल तेल खाने पैसा छैन, जनतालाई एउटा घरमा बिजुलीको बिल तिर्ने पैसा छैन, हस्पिटलमा गएर एउटा के अरे डायलिसिस गर्ने पैसा छैन, अनि यिनीहरूलाई चाहिँ त्यसैमाथि ट्याक्स थप्नुपर्ने। मान्छे आज औषधि उपचार नपाएर मर्नुपर्ने अवस्था छ, त्यही मरेको लासमाथि ट्याक्स लगाउनु पर्ने। यो कस्तो राज्य हो? यस्तो पनि राज्य हुन्छ, यस्तो पनि कर हुन्छ? पहिला
प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ त ढुक्क हुनुहोस्, देश बन्छ, एक वर्ष म सुशासनको लागि हो, त्यसपछि समृद्धि र विकास।
ठिक छ, देश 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 बन्न समय लाग्छ।
ढुक्क नहुने हामी।
ढुक्क भन्नु भने हामी ढुक्क छैन। ढुक्क केमा हुने? ढुक्क भन्नुहोस् त, ढुक्क केमा हुने? राष्ट्रियताको सवालमा ढुक्क हुने हो कि होइन, जनतालाई रोजगारी सिर्जना गर्नेको कुरामा ढुक्क हुने हो कि? हुँदा हुँदा त समयमा यो सरकारले मल र खाद बिउ पनि उपलब्ध गराउन सकेन कि। अस्ति मल ल्याउन हाम्रा सिमानाका दाजुभाइहरू भारतमा जाँदाखेरि अलि जेलमा बस्नु परिरहेको अवस्था छ, उता जनताले मल नपाउने स्थिति छ। यिनीहरू 27 27जना प्रधानमन्त्री कार्यालयमा ती स्वकीयलाई बस्ने ठाउँ पनि छैन क्या। अनि यिनका यी सांसदहरूलाई चाहिँ हिजो जान्नेलाई छान्नेहरूलाई स्वकीय चाहिने, यिनीहरूलाई अनेक खालका कुरा चाहिने, अनि चाहिँ तल जनताले भोकै मर्नुपर्ने स्थिति हुने, यिनीहरू ढुक्क हुनुहोस् भन्नेहरू। ढुक्क हुनुहोस् भनेको के हो? ढुक्क हुनुहोस् भनेको अस्ति गणेश नेपालीको आत्मदाह थियो। ढुक्क हुनुहोस् भनेको अस्ति हाम्रा एकजना सिराका, उनकी सर्लाका एकजना शिक्षक दाई हुनुहुन्थ्यो मण्डला, उहाँको आत्मदाह थियो। आज कैयौँ मान्छेहरू पेट्रोल छर्किएर मर्ने अवस्था आइरहेको छ। आज नागरिक बाँच्न नसक्ने अवस्था छ। यो महँगी, यो राज्य आतङ्क यिनीहरूको प्रतिशोधको कारणले अनि एकातिर जनता मरेको मरे हुने, अनि यिनीहरू चाहिँ ढुक्क हुनुहोस् देश बनाउँछु भनेर चाहिँ बाहिर चिल्ला चिल्ला भाषण गर्ने, मिडिया फेसबुक टिकटक युट्युबमा चाहिँ पुरै एचडी क्यामेराबाट भिडियो बनाउने, मिडिया किनेर चाहिँ जनतालाई भ्रम फैलाउने काम बाहेक त्यो बाहेक अरू भएको छैन।
ए अहिलेको सरकारले मिडिया किनेर चलाइरहेछ,
हो, यो सरकारले चाहिँ मिडियालाई पैसा दिएर, बालेन शाहले, अहिलेका गृहमन्त्री सुदन गुरुङले चाहिँ मिडिया किनेर मिडियालाई पैसा दिएर असत्यलाई पनि सत्य लेख्न लगाइरहेका छन्, गलत कुरालाई पनि सही हो भनेर लेख्न लगाइरहेका छन्, सरकारले नगरेको कामलाई पनि गर्यो भनेर लेख्न लगाइरहेका छन्।
बालेन शाहको सरकारले। तर सुन्नु भएन गृहमन्त्रीले म कहाँ मिडिया बोलाउँछु, म क्यामेराम्यान बोलाउने हो र म कहाँ झिँड्दाखेरि आउनुहुन्छ खिच्नुहुन्छ, त्यसमा मैले के गरौँ भन्नुभएको छ।
ए उहाँ कुन होटलमा सुत्नुहुन्छ, उहाँले कुन पानी खानुहुन्छ, उहाँले कुन खाना खानुहुन्छ, उहाँ कुन टोयलेट प्रयोग गर्नुहुन्छ, उहाँले ब्रेकफास्ट के खानुहुन्छ, उनी उक्लेका सिँढीहरू सुतेका बेडसम्म क्यामेरा पुग्छन् भनेपछिमा के तपाईँ पुग्न सक्नुहुन्छ? तपाईँको पहुँच हुन सक्छ त्यहाँसम्म? हुन सक्दैन। ती किनेका मिडिया हुन्, ती उनीहरूका परिचालित भरौटे मिडिया हुन्। त्यो कुरा क्लियर देखिन्छ कि कुनै छलकपट गर्नुपर्ने, कुनै आरोपमा आरोप लगाउनु पर्ने कुरै होइन क्या यो कुरा चाहिँ
यत्रो 50-52 लाख मत ल्याएको सरकार छ, 100 दिन भर्खर पुगिरहेछ।
होइन।
तपाईँहरू त सुरुबाटै समर्थन गर्नु न, यो देश बनाउनै लागिरहेछ यो पार्टीले भन्न साथ छोडेर सरकार बनेको दिनभर तपाईँहरूले आलोचना गर्नुभएको छ, अनि कसरी बन्छ त देश?
मैले एउटा कुरा बुझ्नै सकिरहेको छैन।
युवाहरूको सरकार हो।
तपाईँहरूले नबुझ्या हो कि हामीले नबुझ्या हो कि होइन? यो सरकारले गलत अहिले गर्छ, यो सरकारले अहिले अन्याय गर्छ, यो सरकारले अहिले महँगी थुपार्छ, यो सरकारले अहिले मान्छेलाई आत्मदाह गर्न बाध्य बनाउँछ।
अहिले यो सरकारले के के काम गर्यो ल भन्नु, गलत चाहिँ विरोध गर्नुपर्ने के के काम गर्यो?
म भन्दैछु, म होइन, त्यही त म भन्दैछु क्या। यो सरकारले अहिले सुकुम्बासी उठीबास लगाउँछ, यो सरकारले अहिले ट्याक्समाथि ट्याक्स, करमाथि कर, अहिले नै स्वकीय सुविधा बिउताउँछ, अहिले नै सत्ता र शक्तिको दम्भ निरङ्कुश सामन्त प्रवृत्ति देखाउँछ भनेपछिमा त्यसो भए 5 वर्ष कुरेर बस्ने, 1000 दिन कुरेर बस्ने? हामी सुरुदेखि नै बालेन्द्र सरकारले शपथ खाएको दिनबाट एउटा कुरा के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ जनताका जनजीविकाका मुद्दाहरूमा, राष्ट्र राष्ट्रियताका मुद्दाहरूमा, जेन्जी आन्दोलनका मुद्दा र घाइते र शहीदका पक्षमा हामी यो सरकारलाई एक घन्टा त के एक मिनट पनि कुर्न सक्दैन। हामी प्रश्न गर्छौँ, आवाज उठाउँछौँ र यो सरकारलाई चाहिँ गलत कुरालाई गलत र सही कुरालाई सही भन्न चाहन्छौँ भनेर हामीले सुरुदेखि नै भनिआइरहेका छौँ। हामीले सबै कुरा गलत पनि कहाँ भनिरहेका छौँ? सरकारले सही गरेर पनि भनिरहेको छ। सरकारले पुराना पुराना फाइलहरू खोलिरहेको छ, पुराना भ्रष्टहरूलाई विगतमा देश दोहन राज्य दोहन गरिरहेकाहरूलाई कानुनी दायरामा ल्याइरहेको छ, थुप्रै कुराहरूमा काम गर्न खोजिरहेको जस्तो देखिएको छ। यो कुरा त हामीले राम्रै पनि भनिरहेका छौँ नि। तर सरकारले जहाँ जहाँ गलत गरिरहेको छ, जनता मारिरहेको छ, गरिब मारिरहेको छ, युवा मारिरहेको छ, व्यापारी मारिरहेको छ, हुँदा हुँदा यो सरकारले लोकसेवा हाम्रा संवैधानिक आयोगहरू पनि चलाएको, संविधानले दिएको अधिकार क्या, कुनै यो सरकारले चलाउने निकायहरू होइनन् क्या, हाम्रो संविधानले दिएको संवैधानिक आयोगहरू अहिले लोकसेवा आयोग चलाइरहेको छ, बिचरा पढाइको के अरे लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूको अधिकार कुण्ठित गरिरहेको छ, कहिले अख्तियार प्रमुखलाई ल्याएर अदालतमा धकार पकार गरिरहेको छ, कहिले के अरे मानवाधिकार आयोगका आयुक्तहरूलाई थ्रेट दिइरहेको छ। भनेपछि यो सरकारले विधि बसाइरहेको छ कि विधिको उल्लङ्घन गरिरहेको छ? हिजो मात्र हेर्नुहोस्, सर्वोच्च अदालतका दुईजना के अरे तीनजना न्यायाधीशहरूलाई महाभियोग लगाउने धम्की दिइरहेको छ भने
त्यो त जनताको पक्षमा काम नगर्दा महाभियोग लगाउन सरकारले पाउँछ नि त।
अनि के कारणले लगाउनु पर्ने कारण के हो? लगाउनु पर्ने कारण त चाहिएला नि त। हाम्रो संविधान स्पष्ट भनेको छ।
राज्यसभाका समर्थकहरूले त भनिरहेछन् भ्रष्टाचारीहरूलाई छोडो अरे।
भनेपछिमा यो के दुई तिहाई बहुमत के जनताले यही महाभियोग लगाउन, यही स्वकीय राख्न, यही प्रधानमन्त्री कार्यालयमा आसे पासे भरौटे भर्नका लागि, यिनीहरूलाई पुरै पछाडि ट्याट्या र टुटु लगाउनका लागि, यिनीहरूलाई देश दौडा गरेर पुरै कन्टेन्ट क्रिएटर गर्नका लागि जनताले दुई तिहाई यसकै लागि दिएका हुन् त।
अनि तपाईँले फेसबुक टिकटक हेर्नुहुन्न?
त्यही त त्यो हो, त्यही टिकटकमा त्यही भिडियो बनाउन लागि दुई तिहाई दिएका हुन् त सरकारले।
फेसबुक टिकटकमा हेर्नु त समर्थकहरू सरकारले गर्यो यस्तो उस्तो भन्दै आउँछ त।
मैले अघि नै भने यो सरकारले राम्रो गरेको भनेको फेसबुकमा, टिकटकमा, ट्विटरमा बाहेक जनताको प्रत्यक्ष जनजीवनमा कुनै पनि खालको परिवर्तनको आभास हुने काम कुनै पनि गरेको छैन। काहीँ गरेको छ भने मलाई भनिदिनुहोस्, म आत्मआलोचना गर्न तयार छु।
अहिले फेरि एउटा अर्को समाचार पनि बाहिरिरहेछ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार भारत गयो अरे। उनले फेरि अस्वीकार गरिरहेछन्, विभिन्न सञ्चार माध्यमहरूले फेरि हो भनेर समाचार लेखिरहेछन्।
आइसक्यो त, इन्डिया टाइम्सले, इन्डियाको मेन स्ट्रिम त्यहाँको सरकारी मिडियाले लेखिसक्यो त।
बालेन शाह जो उहाँबाट सचिव स्तरका मान्छे, परराष्ट्रका मान्छे आउनु खोज्दा म भेट्दिनँ सिङ्गल सिङ्गल, सामूहिक भेट्ने हो, म प्रधानमन्त्री तहमा भेट्ने मान्छेले, त्यो भन्ने मान्छेले एक महिनापछि पठाउँछन् त्यसरी मान्छे।
यो पहिलो कुरा त के बुझ्नु पर्यो भने यो सरकार नै भ्रम बेचेर, जेन्जीको रगत बेचेर, जेन्जीको बलिदान बेचेर आएको सरकार हो। अहिले पनि त्यही भ्रम भइरहेको छ कि अमेरिकाबाट तीनजना मान्छे पालै पालो आए, के अरे बन्द कोठाभित्र भेटे, भेटेनन् भने यिनीहरूले है भेटे।
बालेन शाहले भेट्दैन, बालेन शाहले भेटे त्यति बेला नि।
बालेन शाहले बुढानीलकण्ठको एउटा होटलमा एउटा घरमा भेटेका छन्, क्लियर छ त कुरो हैन। अनि तपाईँको यिनका प्रमुख सल्लाहकारहरू के के भारतलाई मिलाउनका लागि, भारत अहिले यो सरकारप्रति पुरै नकारात्मक छ हैन, यो सरकार भारत यसको अपोजिसनमा गएको छ, त्यहाँ के आफ्नो सरकार जगाउनु हो कि के के कुटनीति मिलाउनु हो, आफ्ना प्रमुख सल्लाहकारलाई एउटा परराष्ट्र मन्त्रालयसम्म जानकारी नगरेर, भारतमा रहेको हाम्रो राजदूतावासलाई जानकारीसम्म नगराएर यस्तो गैर चरित्र के देशभित्र त ठिक छ, हाम्रो आन्तरिक मामला हो मिलाउँला, तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देशको बेइज्जत गर्ने काम, बदनाम गर्ने काम यो प्रधानमन्त्रीबाट भइरहेको छ, प्रधानमन्त्रीका प्रमुख सल्लाहकारबाट भइरहेको छ। यो सरासर गद्दारी काम, नालायकी काम, राष्ट्रघात काम हो। आज कुमार बेनहरू दिल्लीमा बसेर यो सरकार अथवा त्यहाँ के बार्गिङ गरिरहेका छन्, के बेचिरहेका छन्, के राष्ट्रघात गरिरहेका छन्, नेपाली जनतालाई थाहा छैन। तर यो एक एक कुरा भोलिको दिनमा बाहिर ल्याउँछ, भोलि रहले नै बाहिर ल्याउँछ, भोलि भारत सरकारले नै बाहिर ल्याउँछ। यिनीहरूका काला कर्तुतहरू, बन्द कोठाभित्र भएका गरिएका सम्झौताहरू, गरिएका कुराकानीहरू छर्लङ्ग भोलि बाहिर आउँछन्। भारतले आफै बाहिर ल्याउँछ, यिनीहरूले ल्याउनै पर्दैन।
यो भनेपछि त्यो समाचारमा केही सत्यता छ।
सत्यता 100% सत्यता, सत्यताको कुरै छैन नि। कुमार पनि यति दिल्लीमा छन्, कुरा क्लियर हो।
तर प्रधानमन्त्रीले त केही समय अगाडि मेरो राष्ट्रियतामाथि प्रश्न नगर्नुहोस् भन्नुभएको छ त सार्वजनिक हिसाबमा। उहाँलाई अहिले चुच्चे नक्साको विषयमा धेरै विवाद ल्याउनु खोजियो एकको नोटबाट, तर उहाँले हाल्नुभयो फेरि।
त्यो बत्ने थियो नि जनताबाट। उहाँहरूले चाहिँ त्यो अमेरिकी लगानीमा बनेको एउटा गुम्बाको उहाँले हटाउने खोज, यदि जनस्तरबाट आवाज नउठेको भए, यदि तपाईँहरू जस्ता सचेत मिडियाले आवाज नउठाएको भए आज के अरे त्यो के अरे नेपालको चुचे नक्साको ठाउँमा एउटा गुम्बाको फोटो हुन्थ्यो क्या।
ए उहाँहरूले हटाउन खोज्नुभएको थियो, जनताको आलोचनाले गर्दा रोकिनु भएको।
त्यो पुरै उनीहरूले निर्णय गरेर राष्ट्र ब्याङ्कले आदेश दिइसकेको अवस्था थियो कि पछाडि त्यसलाई करेक्सन गरेर सबैतिरबाट आवाज उठ्यो, सबैतिरबाट विरोध उठ्यो। यो राष्ट्रघात काम हो। यो भन्दा पैसा सानो होला, 1 रुपियाँ सिक्का होला, तर राष्ट्रियता त्यहाँभित्र बसेको हुन्छ क्या भनेर जनताले आवाज उठाउँदाखेरिमा, हामीले आवाज उठाउँदाखेरिमा सरकारले बदल्न बाध्य भयो
बालेन शाहले अब यदि देश बनाएनन् भने फेरि बाहरले देश बनाउने भए।
होइन। हामीले
कम्युनिस्ट एकताको त्यो एक किसिमले छनक जस्तो देखिन्छ। अब प्रदेश सरकार मार्फत बालेनले नबनाए बाहरले बनाउने भए देश त बन्ने भएन।
यो फेरि अर्को भ्रम, यो फेरि अर्को झुट, यो फेरि अर्को महानाटक मञ्चन हो। बाहरू पहिला तपाईँहरू सुर दिनुहोस् क्या। तपाईँहरूले आफ्ना चरित्रहरू, आफ्ना प्रवृत्तिहरू, ढङ्गहरू, आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू तपाईँहरू बदलिनै बाँकी छ क्या। भाद्र 23 र 24 गतिको सन्देश के थियो? युवाहरू किन सडकमा गोली खान बाध्य भए? किन संरचना जले? किन जलाइयो? त्यो तपाईँले समीक्षै गर्नुभएको छैन। तपाईँहरूका स्वरूपहरू, शैलीहरू, ढङ्गहरू बदलिएकै छैनन्। अझ तपाईँहरू प्रदेशमा उही नाटक क्या, भाद्र 23 र 24 गते अगाडिकै नाटक क्या, मिलिजुली सरकार, जनता तल हेरेको हेरे, जनताले केही पाएको छैन, तिमीहरूलाई मन्त्री मुख्यमन्त्री बाँड्नु परिरहेको छ। यो भन्दा नालायकी काम, यो भन्दा अझ जनताको नजरमा गलत काम के हुन सक्छ? अब ठिक छ, हामी मानिलियौँ एउटा के अरे प्रदेशमा कुनै पनि पार्टीहरूको बहुमत छैन, कुनै पनि पार्टीहरूले सरकार बनाउने त्यो खालको सिट ल्याएका छैन, अर्कोसँग मिल्नै पर्ने छ, त्यो हाम्रो संविधानमै भएको, कानुनमै भएको व्यवस्था हो। तर अहिलेको अवस्थामा सरकार परिवर्तन गर्नु कुनै औचित्य आवश्यकतै थिएन। त्यो जनताले मनै पराइराखेका थिएनन्। त्यसकै विरुद्ध हिजो जेन्जी आन्दोलन छेडिएको थियो, त्यसकै विरुद्ध युवाहरू सडकमा आएका थिए। यो सरकार स्थायी भएन, यिनीहरू स्थायी भएनन्, यिनीहरू के अरे कुर्सीका लागि राजनीति गर्छन्, यिनीहरू आलो पालोको लागि राजनीति गर्छन् भनेर आवाज उठेको कुरा फेरि त्यही कुरा दोहोऱ्याइँदैछ। फेरि हिजो हुँदा खाँदाको नेकपा फुटाएर हिजो हुँदा खाँदाको जनताको दुई तिहाईलाई लत्याउनेहरू आज फेरि कम्युनिस्ट एकताका ठुला ठुला नारा दिइरहेका छन्। कसले पत्याइदिने, कसले मानिदिने? आफ्ना लागि गरे मात्र कम्युनिस्ट एकता, जनताका लागि त हुँदैन। यो कम्युनिस्ट एकता हामीले बुझेको कुरा क्लियर हो,
ए ओली र प्रचण्ड मिलेर जनताका लागि चाहिँ कम्युनिस्ट एकता हुँदैन।
हुँदैन जनताको लागि। यिनीहरू आफ्नै लागि हो, आफ्नै सत्ता जगाउ के अरे आफ्नै कर्तुत लुकाउनका लागि होइन, आफै विभिन्न के के हो होइन, फेरि सत्तामा पुग्न दाउ बनाउनका लागि होला। तर जनताका लागि, यो देशका लागि, राष्ट्रका लागि र नेपाली युवाका लागि होइन भन्ने कुरा हामी स्पष्ट छौँ। त्यो कुरामा पनि लुकाउनु पर्ने कुरा छैन।
प्रचण्डले त एक दिनमै सत्ता उलट पुलट हुँदो रहेछ, हामीले पनि सिक्यौँ। अब हामीले पनि प्रत्येक जिल्लामा 1-1 लाख, काठमाडौँमा 7-8 लाख युवाहरूलाई उतार्छौँ र सत्ता उलट पुलट गराउँछौँ भने
त्यसो को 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 7-8 लाख युवा आउँछन्, को आउँछन् अब यिनीहरूका पछाडि को आउँछन्?
यो प्रचण्डले बोलाएर आउन नि 7-8 लाख युवा।
यिनीहरूकै कोही पनि आउँदैन। सकियो, प्रचण्ड युग पनि सकियो, केपी ओली युग पनि सकियो, देउबा युग पनि सकियो। अब दोस्रो तहका नेताहरू जो छन्, गगन थापा, योगेश भट्टराई होइन, विभिन्न नेताहरू छन्, उनीहरूको समय हो होइन। उनीहरूले पनि ढङ्ग र शैली पुगायो भनेपछिमा एउटा हुनसक्छ होइन, त्यही प्रवृत्ति हो भनेपछि यिनीहरूका पनि दिन छैनन्। अब कुनै प्रचण्ड प्रचण्ड प्रचण्ड
अब दिन भनेको ओलीको प्रचण्डको होइन कि गगनहरूको पनि ढङ्ग पुऱ्यायो भने हो, नत्र रवि र बालेनहरूकै दिन हो होइन।
हो, उनीहरू हो, उनीहरू हामीले हिजोका दिनमा यिनीहरूको पनि अब अझै छ क्या, यिनीहरूको अझै दिनहरू बाँकी नै छन् क्या। 100 दिनमै सबै कुराको निकेल हुँदैन। तर हाम्रो भनाइ के मात्र हो भन्दाखेरिमा कुनै पनि कुराको सुरुवात सकारात्मक तरिकाले होस्, कुनै पनि कुराको सुरुवात जनताको जीवनमा प्रभाव पार्ने तरिकाले होस्, कुनै पनि कुराको सुरुवात जनताको जनजीविकालाई उकास्ने तरिकाले होस्। यो माटो सुहाउँदो, यहाँका जनता सुहाउँदो, युवा सुहाउँदो, यहाँको समग्र भूगोल सुहाउँदो होस् भन्ने हो क्या। तर
100 दिनमा त सङ्केत देखिया छैन।
सङ्केत देखिएन कि हामी त्यही भएर बोलिरहेका छौँ। सङ्केत देखिएको भए हामी किन बोल्थ्यौँ? बोल्नै पर्थेन। वाह बालेन, वाह रवि, वाह सुदन भनिरहेका हुन्थ्यौँ क्या। हेर्नुहोस् त अस्ति
तपाईँहरूको भिडियो हाल्ने पनि अहिले कमेन्टहरू आउँछ, ओलीबाट परिचालित, प्रचण्डबाट परिचालित, तपाईँहरू कहाँबाट परिचालित त्यस्तो नडाँटिकन त।
अब यस्तो, अब हेर्नुहोस् है, अब म ठ्याक्क तपाईँलाई एउटा अर्को कुरा भनिदिन्छु कि म उनीहरूको जस्तै बनिदिएको भए वाह अजय सोडारी भनेर लेख्थेँ क्या। मैले सुदन गुरुको समर्थनमा, मैले बालेनको समर्थनमा, मैले रवि लामिछाने वाह उहाँहरू त भगवान हो, उहाँ यो देशको सपुत हो, उहाँभन्दा ठुलो यहाँ भगवान कोही छैन भनेर मैले बडन पुरै त्यो हुन्छ नि आफ्नो विवेक बन्दगीमा राखेर बोलेको भए तिनीहरूले आज मलाई वायै गरिरहेका हुन्थे कि। म उनीहरू जस्तो बन्न सकेन। ममा विवेक छ, ममा चेतना छ, सही के हो, सत्य के हो, असत्य के हो छुट्याउन सक्ने मसँग क्लियर कुराहरू छन्। त्यो भए हुनाले म उहाँहरू जस्तो बन्न सकिनँ, गाली आउँछन् ती।
सुदन गुरुङ त हेर्नु त एक्सन मिनिस्टर, प्रत्येक जनता के के भइरहेछ त,
ए एक्सन मिनिस्टर होइन, एउटा होटलमा कुन केटा र केटी सुतेका छन् त्यो छापा मार्ने एक्सन मन्त्री होइन त,
गाउँ गाउँमा के भइरहेछ हेर्दै हिँड्नु भएको छ त।
होइन होइन एउटा मन्त्री हुँदाखेरिमा समग्र देशको भूगोल अवस्था बुझ्नु राम्रो हो, तर गृहमन्त्रीको मुख्य जिम्मेवारी के हो भन्ने कुरा उहाँले अझै बुझ्नै भएको छैन क्या।
त्यो गाउँमा जाँदा त होटेल पनि पर्छ नि।
गृहमन्त्रीको जिम्मेवारी के हो, गृह मन्त्रालयका समस्या के हुन्, नेपाल प्रहरीका समस्या के हुन्, हैन, जनताले न्याय कहाँ नजिक न्याय दिने कुरामा सरकार चुकिरहेको छ भन्ने कुरा हो। त्यो नीतिगत कुरामा बहस ल्याउनु पर्ने, नीतिगत कुरामा उहाँले कानुन बनाउने कुराहरूमा उहाँले हो त्यो कुरामा आफ्नो संयन्त्र परिचालन गर्नेमा मेन ध्यान हुनुपर्ने ठाउँमा तर उहाँको ध्यान अन्यत्रै छ। गृहमन्त्रीको म अझै पनि दावाका साथ के भन्न चाहन्छु भन्दाखेरिमा गृहमन्त्रीले अझै पनि गृहमन्त्रीको दायित्व के हो भन्ने कुरा बुझ्न सकिरहेका छैनन्।
एकजना टिकटकर या फेसबुक चलाउने भन्दा पनि भयो फिटमिन भन्ने, उहाँको पक्राउ पुर्जी जारी भएको छ।
म पनि आज एकदमै सुनेर एकचोटि हाँसेँ क्या, मजाले हाँसेँ क्या एकचोटि, होइन। यहाँभन्दा अगाडि उक्त निज व्यक्ति होइन जो फिटमिन भनेर चिनिन्छन् मिन गुरुङ, उहाँ गोर्खा बारपाकको हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ अहिले कता अमेरिकातिर कतातिर हुनुहुन्छ भन्ने कुरा सुन्नमा पायौँ हामीले, होइन। पहिला उहाँले मेरा विरुद्ध पनि लगातार 15-20 वटा यति भ्रमात्मक, यति असली, यति चरित्र हत्या हुने खालका उहाँले चाहिँ भिडियोहरू, पोस्टहरू, फोटाहरू, स्ट्याटसहरू लेख्नुभयो क्या, होइन।
ए तपाईँका विरुद्ध
मेरा विरुद्ध लेख्नुभयो कि कहाँ पैसा खाएको, कहाँ लुटेको, कहाँ केटीलाई बलात्कार गरेसम्मको उहाँले चाहिँ भिडियोहरू बनाउनु भयो, होइन। अनि मैले चाहिँ साइबर ब्युरोमा गएर सबै प्रमाणसहित, सबै उहाँको स्ट्याटस भिडियोसहित एउटा निवेदन दिएर मैले साइबर ब्युरोमा उजुरी गरेँ। झन्डै 2 महिना भइसक्यो, सुनाइ गुनाइ केही पनि भएन। म जस्ता विभिन्न चेलीबेटीहरूको उहाँले चाहिँ चरित्र हत्या गर्नुपर्छ, विभिन्न सामाजिक व्यक्तित्व, विभिन्न व्यक्तिहरूका विरुद्ध उहाँले साइबर बुलिङ गर्ने, विभिन्न खालको अफवाह फैलाउने, गाली गलौज गर्ने, घृणा फैलाउने काम गर्नुभएको थियो। विभिन्न व्यक्तिहरूले साइबर ब्युरोमा उजुरी हालेका थिए के, तर यो सरकार रमित्य बन्यो क्या, किनकि निज व्यक्तिले चाहिँ सुदन गुरुङको, बालेनको, रविको प्रशंसा गरिरहेका हुन्थे, वाह गरिरहेका हुन्थे, उहाँका पक्षमा विभिन्न पोस्टहरू बनाएर अरूलाई पुरै खुइल्याइरहेका हुन्थे, साइबर बुलिङ गरिरहेका हुन्थे। त्यति बेला चाहिँ यो सरकारको ध्यानै गएन क्या, यो सरकार आरामले हेरिरह्यो क्या, तमासा हेऱ्यो क्या। अनि अहिले चाहिँ त्यही सुदन गुरुङका विरुद्ध उहाँले स्टेटमेन्ट दिँदा अथवा नेपाल प्रहरीले चाहिँ सुदन गुरुङको चाहिँ त्यो ब्याङ्क एकाउन्ट चाहिँ खुलासा गरेको भनेर उहाँले त्यति कुरा लेखिरहँदा अहिले तत्काल के केही घन्टामै उहाँलाई पक्राउ पुर्जी जारी गरेर पुरै अदालतमा मुद्दासम्म दायर भइसक्यो क्या। हो, यो सरकारको के अरे एकदमै समस्या नै यही हो क्या। यो सरकारको समस्या यहाँ नजिक देखियो क्या, यसको नियत के हो, बदनियत के हो। म फेरि भन्न चाहन्छु,
ए आफूलाई समर्थन गरन्जेलसम्म यो सरकार हेर्दैन, जे जे गरे पनि जब आफूमाथि आइपर्छ
हेर्दैन हो, बल्ल कान ठाडा गर्छ क्या, बल्ल यो सरकारले चाहिँ यसका आँखा खुल्छन् क्या, होइन।
भनेपछि राष्ट्रपतिका समर्थकहरूले जति जुन चरित्र हत्या, बुलिङ लगायतका काम गरिरहेछन्, सरकारकै संरक्षणा गरिरहेछन् त।
हो, यो सरकार होइन भनेपछिमा होइन, हाम्रो कमेन्टमा आएर, हाम्रो इनबक्समा आएर विभिन्न अश्लील शब्दहरू बोल्ने, हाम्रो होइन,
तर चितवनबाट समातिएका मान्छेहरू त खुसबुले उजुरी दिएका मान्छेहरू त छुटिसके,
हामीले पनि उजुरी दिएका छौँ त खै समातिएका अहिलेसम्म कैयौँ मान्छेले उजुरी दिएका छन्। यदि यो राज्यको, यदि यो सरकारको, यदि यो गृहमन्त्रीको संरक्षण नभएको भए के निज व्यक्तिहरू के लाई कानुन लाग्दैन? के उनीहरूले कानुनको दायरामा आउनु पर्दैन?
खोज तलास गर्दै होला नि त सरकारले।
अहिलेसम्म आफै मान्छे पालेर राखेको छ, आफै फेक आइडी क्रिएट गरेर चाहिँ हामीलाई पुरै अनेक नानाथरी भन्न लगाएर हामीलाई समाजको अगाडि, देशका अगाडि, जनता अगाडि नराम्रो बनाउन खोजिरहेका यिनीहरूले चाहिँ मलाई यो लाग्दैन कि यिनीहरूले साइबर बुलिङ, यिनीहरूले सामाजिक सञ्जालमा भइरहेको विभिन्न घृणित अभिव्यक्तिहरू नियन्त्रणमा ल्याउँछन् जस्तो लाग्दैन। यो सरकारको पालामा त्यो चरम उत्कर्षणमा जान्छ र त्यसले अन्तिममा विस्फोटको रूप लिन्छ भन्ने मैले बुझेको छु।
केही दिन पछाडि रवि लामिछाने फेरि चीन भ्रमणमा निस्किँदैछन्। भारत भ्रमणमा नै उनलाई भव्य स्वागत भयो, मोदीसँगै भेटघाट भयो। त्यसपछि झस्केको जस्तो देखिन्छ बालेन सरकार। अब चीन भ्रमण हुँदैछ, केही राजनीतिक रोटी सेकिँदैछ नेपालमा
पहिलो कुरा चाहिँ त्यो भ्रमण किन र केका लागि औचित्य पुष्टि हुनुपर्छ। त्यो भ्रमण किन र केका लागि?
र देशको दुई तिहाईको सभापति विदेशमा सम्बन्ध सुधार गर्न,
त्यही दुई तिहाईको सभापति कुनै पनि छिमेकी मित्र राष्ट्र देशहरूमा गइरहँदाखेरिमा त्यसको औचित्य नै उहाँले पुष्टि गर्न सक्नु भएको छैन क्या। सम्बन्ध सुधार के रवि लामिछाने गएर सम्बन्ध सुधार हुने हो र? सम्बन्ध सुधार त अहिलेका प्रधानमन्त्री जानुपर्छ होला, अहिलेका परराष्ट्र मन्त्री जानुपर्छ, यो सरकारले औपचारिक भ्रमण गर्नुहुन्छ अनि पो सम्बन्ध सुधार होला नि त। अनि यिनीहरू भारतमा गएर पुरै रेड कार्पेटमा बसेर सम्बन्ध सुधार हुँदैन। भारतले के चाहेको छ भन्ने कुरा यिनीहरूले अहिलेसम्म बुझेकै छैनन्। चाइना पनि त्यही श्रृङ्खलाबद्ध त्यही भ्रमण हो, त्यहाँ पनि कुनै उलटपुलट हुने, त्यहाँ पनि कुनै भारत के अरे चाइनासँग नेपाल र चाइना बिचको कूटनीति सम्बन्धलाई नयाँ सिरामा अगाडि बढाउने, अर्थ कूटनीतिलाई नयाँ सिराबाट अगाडि बढाउने त्यो खालको हुँदैन। मात्र के हो भन्दाखेरिमा रवि लामिछाने कसरी आफू सत्तामा आउन सकिन्छ, कसरी आफ्नो सत्ता र सत्तालाई कसरी भूराजनीतिक सङ्कटबाट जोगाउन सकिन्छ भन्ने बाहेक अरूतिर मेरो ध्यान गएको देखिँदैन।
ए रवि लामिछाने प्रधानमन्त्री हुन चाहन्छन्?
त्यही चाहन्छन् मात्र होइन, आफ्नो सत्तालाई जगाउन पनि चाहन्छन् क्या। किनकि हाम्रो देशमा त विगतका विभिन्न समयमा होइन, छिमेकी
तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, त्यागी नेता जो आफू प्रधानमन्त्री पनि हुन सक्थ्यो, सभापति उनी आफै थिए, त्यो त्याग गर्ने मान्छेले प्रधानमन्त्रीलाई पछि पर्छन्।
हिजो 2 महिना गिरी ए रवि लामिछाने रवि लामिछाने त्यागी नेता हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा 2 महिना त गृहमन्त्री नछोड्ने रवि लामिछाने होइन, सभापतिमा निर्विकल्प बन्न चाहने रवि लामिछाने, पद बिना बाँच्नै नचाहने रवि लामिछाने, सत्ताको नजिक नभएसम्म राति निन्द्रै नलाग्ने रवि लामिछाने त्यागी अरे। योभन्दा लाजमर्दो कुराहरू के हुन्छ यो दुनियाँमा?
आफू प्रधानमन्त्री हुन छोडेर बालेनलाई प्रधानमन्त्री बनाएका हुन्।
त्यो त उनको आफ्नो मुद्दा थियो होइन, उनी हिजोका के अरे आफ्ना मुद्दाहरू बचाउनु पर्ने थियो होइन, थुप्रै कुरा थियो नि त होइन। उनको जेलको बास हुने अवस्था थियो, उनको सङ्गठित अपराध थियो, सम्पत्ति शुद्धिकरण थियो, सहकारी ठग थियो, नागरिकताका कुरा थिए, पासपोर्टका कुरा थिए, थुप्रै।
त्यो त सबै त्यो त राजनीतिक प्रतिशोध रहेछ नि ठुला दलहरूले गरेका। अहिले त फिर्ता भयो त भटाभट, देख्नु भएन?
कसरी उहाँले त त्यही राज्य सत्ताको दुरुपयोग भने होइन यो। उहाँले आफै फेसबुक लाइभ आएर स्वीकारिसके अरे मैले यति पैसा लिएको त्यसको दायित्वमा आफै लिन्छु भनिसक्नुभयो। पीडित उहाँले उहाँको सहकार्य पैसा राख्ने पीडितहरू अहिले जीवित छन्, न्याय मागिरहेका छन्। जीवी राईलाई उहाँले सुरक्षित तरिकाले एक ठाउँमा राखिराख्नु भएको छ।
ए जीवी राई रवि लामिछानेको संरक्षणमा छन्।
रवि लामिछाने लुकाएका हुन् नि। र यदि यिनीहरूले चाहने हो भने रवि के अरे जीवी राई तपाईँको 1 घन्टामा काठमाडौँमा अवतरण हुन सक्छन् क्या। तर यदि जीवी राई बाहिर के अरे आउँ प्रकट हुने हो भने, यदि जीवी राई पक्राउ गरिने हो भने यिनीहरू जिन्दगीभर बाहिर जेलमा यिनीहरूको बास हुन्छ, कालकोठरी यिनीहरूको बास हुन्छ, यिनीहरूका एकपछि अर्को कर्तव्य बाहिर आउँछन् भनेर जीवी राईलाई यिनीहरूले चाहिँ लुकाएका छन् क्या। यिनीहरूलाई यिनीहरूकै संरक्षणमा जीवी राई छन्, यिनीहरूकै कन्ट्याक्टमा जीवी राई छन्। कुरा क्लियर हो।
सरकारले अहिले सुशासनका लागि भनेर विभिन्न व्यक्तिहरू पक्राउ पनि गरिरहेछ, अनुसन्धान पनि गरिरहेछ। त्यो त राम्रै कुरा हो होइन? विभिन्न व्यापारीहरूदेखि लिएर धेरै मान्छेहरू पक्राउ लिस्टमा परिरहेको जस्तो देखिन्छ।
अस्ति विष्णु पौडेललाई पक्राउ गर्यो, अदालतले चाहिँ, विशेष अदालतले चाहिँ साधारण तारिखमा पनि छुटी दियो क्या। ठिक छ, गलत हिजोका मैले अघि नै भनिसकेँ, हिजोका शासकहरूले, हिजो सरकारमा बसेर सरकार चलाउनेहरू, देश चलाउनेहरूले, हिजो विभिन्न समयमा सरकारी लाभका पद लिनेहरू, यिनीहरूका कर्तृत्वहरू छन्, धेरैका यस्ता कर्तृत्व छन्। उनीहरूलाई कानुनी दायरामा, अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर कुनै स्टनबाजी ढङ्गले होइन क्या, कुनै बाहिर देखाइदिन्छु भन्ने नाममा होइन क्या। साँच्चीकै जनतालाई राहतको महसुस होस्, देशले न्याय पाओस्, सरकारले न्याय पाओस् भन्ने ढङ्गले प्रस्तुत हुनु परेन। त्यसका लागि प्रमाणहरू जुटाउनु पर्ने होला, त्यसका लागि अभियोजन बलियो बनाउनु पर्ने होला। यस्तो होस् कि सरकारले अदालतमा लिएको फैसला होइन, अदालतले उल्टाउन नसक्ने खालको प्रमाण लिएर जाउन, अनि जनता र देशले राहतको महसुस गर्छ कि। यिनीहरूलाई त पक्रिनको लागि पक्रिनु छ, बाहिर मिडिया म्यानेजमेन्ट गरेर जनतालाई एकचोटि चाहिँ के नपगरौँ भन्ने बनाइदिनु पर्ने छ होइन। यो प्रकृतिले कुनै पनि भ्रष्ट, कुनै पनि अपराधी, कुनै पनि माफिया, कुनै पनि बिचौलिया जेल जाने अवस्था हुँदैन, मान्छे छुट्ने अवस्था हुन्छ। यही सरकारले नै बिचौलिया, व्यापारी, के अरे भ्रष्टहरूलाई छुट्ने वातावरण सिर्जना गरिरहेको छ। हुल्ने होइन, छुट्ने, छुटाउने।
नागढुङ्गा सुरुङ मार्ग जुन भोलिबाट चल्दैछ त्यहाँ चाहिँ केपी ओलीले जुन शिलान्यास गरेको थियो त्यो नै हरायो भन्ने कुरा आइरहेछ। यो केपी ओलीसँग डर हो कि खास यो बैरी भाव हो कि साँच्चीकै हरायो कि के जस्तो लाग्छ तपाईँलाई?
यिनीहरूको अर्को समस्या यो पनि हो क्या होइन। मैले यति भनिरहँदा फेरि मलाई केपी ओली समर्थक फेरि एमालेको झोले भन्न थाल्छन् कि सत्य कुरा जे को झोले भयो भने, जसको दास भन्यो भने केही फरक पर्दैन क्या। के अरे सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग बन्नुमा केपी ओलीको ध्यान छ। उहाँले चाहिँ शिलान्यास गर्नुभयो, त्यो परिकल्पना गर्नुभयो, त्यो खालको एउटा नयाँ भिजन ल्याउनु भयो होइन। शिलान्यास गरेर त्यो कामलाई तीव्रता दिन विभिन्न समय बजेट ल्याउनु भयो, विभिन्न समय अनुगमन गर्नुभयो होइन। त्यो एउटा शिलान्यास गरेको भत्काउनु पर्ने कुनै कारण थियो हो। यिनीहरूको समस्या अर्को यो पनि हो क्या, यिनीहरूमा राजनीतिक चरित्र, राजनीतिक त्यो आचरण छँदै छैन क्या यिनीहरू। किनकि यिनीहरू राजनीति गरेर आएका होइनन्, जलाएर आएकाहरू, अरूलाई मारेर आएकाहरू होइन, आगो लगाएर आएकाहरूसँग राजनीतिक चरित्रै छैन क्या। एउटा त्यसको सुरुवात गर्ने मान्छेले सम्मान गर्नु पर्दैन। त्यो उद्घाटन भएर त्यो कार्यक्रममा म त के भन्छु थाहा छ, म त
आगो लगाएर खरानी भएर खरानी बनाएर भन्नुहुन्छ। तपाईँको भाषा र एमालेको भाषा मिल्दोजुल्दो भयो फेरि।
कुरा सुन्नु न, म एउटा अर्को कुरा भनिदिउँ म तपाईँलाई। म त एउटा के पनि भन्छु भन्दा जसले जुन कामको सुरुवात गरेको थियो उसलाई त्यो अन्तिम हुँदाखेरि त्यसलाई प्रमुख अतिथि बनाउनुपर्छ।
ए केपी ओलीलाई प्रमुख अतिथि बनाएर भोलिको दासढुङ्गा जुन छ नागढुङ्गा त्यो चाहिँ उद्घाटन गर्नुपर्छ, सुरुवात गर्नु पर्यो।
हो, केपी ओलीलाई हो त्यो सम्मान हुन्छ क्या। यदि होइन अहिले ल बालेनले कुनै नयाँ एउटा मेगा प्रोजेक्ट ल्याए, भोलि त्यो 10 वर्ष पछाडि सम्पन्न भयो, त्यतिर अर्कै कुनै प्रधानमन्त्री हुन्छ भने चाहिँ त्यतिर बालेनलाई प्रमुख अतिथि बनाएर त्यसको विधिवत उद्घाटन गरेर त्यसको सुचारू गर्नुपर्छ। यस्तो विधि बसाउन, यस्तो थिति बसाउन जो कन्सेप्टकार हो, जो योजनाकार हो, जसले त्यो कार्यक्रम ल्यायो उसलाई किन सम्मान नगर्ने, उसलाई अपराधी नै बनाइदिने, त्यो गलत कुरा हो क्या। यिनीहरूले राजनीति सिक्न बाँकी नै छ क्या, सिक्नुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु म।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद।